ल है त साथी, हामी रेडी पनि भइसकेको छौँ। अब चट्ट लाएर अलिअलि घाम लागेको छ बाहिर, चस्मा चस्मा लगाएर अब चिटिक्क भएर जान पर्ने हुन्छ होइन। अब चट्ट टक्क पर्दा चट्ट लाएर गाइज, अब चट्ट सबै घर छ ठिक छ, सबै एकदमै काकुलिन गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ म चाहिँ अब ढोका सोका लाएर निस्किनु पर्ने हुन्छ होइन। त्यही नै हो, हामीले केही पनि सामान भुलेको छैनौँ। अनि जुत्ता सुत्ता लाएर हामी हिँड्न पर्ने हुन्छ साथी हो होइन। आजको मेरो जुत्ता चाहिँ यो छ साथी हो होइन। यो जुत्ता लाएर आज हामी हिँड्नेछौँ। यो चाहिँ मेरो फेभरेट जुत्ता हो, यो ग्रिन र व्हाइट मिसिएको यो एयर जोर्डनको चाहिँ कम्बिनेसन्स विथ डङ्क भर्सनमा चाहिँ मेरो चाहिँ एकदमै फेभरेट जुत्ता यो होइन। प्रायः जसो बाहिर जाँदाखेरि मैले जुत्ता चाहिँ एकदमै लाउने गर्छु होइन। I love this shoes होइन। त्यही नै अब जुत्ता सुत्ता लाएर हामी हिँड्नेछौँ है त साथी हो। हामीले अब जुत्ता सुत्ता लाउनु पर्ने हुन्छ। अब जुत्ता सुत्ता लाएर हामी निस्किनु पर्ने हुन्छ। तर अलिक घाम लागिरहेको छ, तर मेबी त्यस्तो जाडो चाहिँ नहोला। तर I mean जाडो नभए पनि तर त्यहाँ गएपछि चाहिँ हावा चाहिँ एकदमै साह्रै लाग्छ कि फेरि। त्यही भएर पहिलाको चोटि जाँदाखेरि चाहिँ हावा लास्ट चिसो भएको कारणले चिसो लागेर एकदमै बेजो भएको थियो, बिरामी नै भएको थिएँ म त्यतिखेर चिसो लागेको कारणले गर्दाखेरि। त्यही भएर अहिले चाहिँ हुडी लाएर जाऊँ न भनेर अब यहाँ त टोकियोतिर त खासै चिसो हुँदैन, तर त्यो साइडतिर चाहिँ त्यो चाहिँ अलिक मेबी चिवा पर्छ क्या हो, त्यो चाहिँ एकदमै धेरै चिसो चिसो हुन्छ कि। अनि त्यही भएर चाहिँ अनि मलाई चाहिँ अनि अर्को नेक्स्ट टाइम गयो भने चाहिँ म चाहिँ हुडी लाएर जान्छु भनेर त्यही भएर हुडी लगाएको थिएँ। तर घाम चाहिँ बबाल लगाइरहेको छैन। अब हामी ढोका सोका लगाएर हामी हिँड्न पर्ने हुन्छ है त साथी हो। चट्ट लगाएर ढोका सोका लगाएर एकदम ठिक छ। अब हामी हिँड्न पर्ने हुन्छ मजाले। क्यान्सल लगाएको छ कि छैन सबै चेक गर्न पर्ने हुन्छ। ओके, अल राइट गाइस, सबै ठिक छ। अब हामी हिँड्छौँ। मजाले घाम लागेको छ हौ आज त, एकदमै राम्रो छ। मेरो घर अगाडि चाहिँ जहिले पनि यो यस्तो फोहोरहरू यतातिर नै फाल्छ कि, यो चाहिँ लिन आउँछ होइन मान्छे, अनि लिएर गएको हुन्छ, फलाम सलाम यो डम्बरहरू सबै राखेको हुन्छ भने अर्कोतिर गार्बेज चाहिँ यहाँ छ, यसरी यहाँ यसो राखेको हुन्छ गार्बेज। यहाँ चाहिँ यो घर वरिपरि कति धेरै घरहरू छ सबैले यहीँ चाहिँ जम्मा गर्छ अनि यहीँबाट चाहिँ लिएर जाने गर्छ गार्बेजमा। हेर्न सक्नुहुन्छ साथी हो, आज मौसम एकदम बबाल छ, खतरा छ आजको मौसम, डेन्जर मौसम छ। अनि यो चाहिँ मेरो घरतिरको एरिया हो, यो चाहिँ मेरो घरतिरको एरिया। यहाँ पनि एउटा घर छ, प्रायः जसो यहाँ सबै स्टुडेन्टहरू नै रहिरहन्छ, सबै स्टुडेन्टहरू, भियतनामीहरू अनि म्यानमारकहरू, चाइनिजहरू रहन्छन् यो एरियामा। अनि यो एरिया साइडतिर चाहिँ बुढा बुढा बाजेहरू बस्नुहुन्छ। यो साइडतिर नि जापानिज पुरानो पुरानो बुढा बुढा बाजेहरू हुन्छ। अनि यो चाहिँ तपाईँहरूलाई पुरानो भिडियोमा देखाएको थिएँ, साइकलहरू पुरानो पुरानो सबै हिँड्छ होइन। अनि यताबाट गयो भने एउटा निहोङ गएको पनि छ, यतातिर सेरमन गएको र निहोङ गएको चाहिँ आइएसबी भन्ने गएको छ। अनि हामी यताबाट गयौँ भने चाहिँ हामी पुग्छौँ ओचुका स्टेसन। ओचुका स्टेसन चाहिँ मेरोबाट हिँडेर जम्मा 5 मिनट मात्र बाँकी रहेको छ। जम्मा 5 मिनटमा चाहिँ हामी ओचुका स्टेसन पुग्छौँ होइन। गाइस फाइनल्ली हामी चाहिँ ओचुका स्टेसन पनि आयौँ यो होइन। अब ओचुका स्टेसनबाट चाहिँ एकदमै नजिक छ। अब ओचुका स्टेसनबाट चाहिँ हामी चट्ट लाएर अब टोकियो स्टेसन जान्छौँ। टोकियो स्टेसनबाट चाहिँ बल्ल हामी उता चाहिँ ट्रेन चढेर मजाले जान्छौँ होइन। यो चाहिँ हामी टोकियो स्टेसन आइसकेको छौँ। अब चट्ट लाएर यहाँ पास गरेर चाहिँ एचिता स्टेसन हो। ट्रेन आइसक्यो होला, अरूभन्दा नि ट्रेन आइसकेको छ जस्तो छ। अब चाहिँ ट्याक्कै 2 मिनटमा चाहिँ ट्रेन आउँछ। अब हामी चाहिँ यहाँबाट चाहिँ टक्क लाएर ट्रेन चढेर टोकियो स्टेसनमा झर्छौँ। टोकियो स्टेसनबाट झरेर हामी त्यहाँबाट चेन्ज नोरिखाई गरेर अनि हामी चाहिँ दैवा स्टेसन जान्छौँ। मेन स्ट्याचु अफ लिबर्टी भएको ठाउँमा जान्छौँ होइन। हेर्नु आज एकदमै घाम पनि बवाल लागेको छ क्या। यो चाहिँ जापान हो है, एकदमै बवाल छ जापान चाहिँ। टेक्नोलोजीको हिसाबले चाहिँ बवालै हो कि मेबी। ल हेर्नु न, यो वर्ल्डकै खतरा हो जस्तो लाग्छ कि टेक्नोलोजीको हिसाबले चाहिँ जापान चाहिँ अमेरिका अस्ट्रेलियाहरूभन्दा पनि धेरै अगाडि छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जापानलाई चाहिँ सक्दैन, कसैले सक्दैन। बिल्डिङहरू हेर्न, बिल्डिङ 100 वर्ष अगाडि छ कि जापान, हाम्रो नेपालहरूभन्दा चाहिँ 100 वर्ष अगाडि छ कि। यहाँ चाहिँ दुई दुई मिनटमा ट्रेनहरू आइरहेको हुन्छ, दुई दुई मिनटमा ट्रेन आइरहेको हुन्छ कि। यो यामानोते लाइन भनेको चाहिँ एकदमै जापानकै एकदम धेरै बिजी एरिया हो कि। यहाँ त बेलुका भएपछि मान्छे त शनिबार आइतबार त राख्ने खुट्टै हुँदैन क्या ट्रेनमा कि, त्यस्तो हुन्छ, त्यस्तो धेरै बिजी हुन्छ कि। झन् त्यही माथि नि यामानोते लाइन त झन् वाइल्ड बिजी हुन्छ कि। अब ट्रेन पनि आइसकेको छ, अब बल्ल ट्रेन पनि आयो। अब हामी ट्रेनमा चढ्न पर्ने हुन्छ। ट्रेनमा चढेर हामी जान्छ। भर्खरै हात काट्यो कि अघि, त्यही भएर। हेलो गाइजहरू, फाइनल्ली हामी चाहिँ अहिले ओदाइवामा आयौँ। यही हो ओदाइवा भनेको चाहिँ। एकदमै धेरै यहाँ चाहिँ आज चाहिँ मान्छेको क्राउड पनि त्यस्तै बढी छैन। स्पेसली यहाँ चाहिँ फरेनरहरू चाहिँ लास्टै धेरै छ होइन। यहाँ हेर्न सक्नुहुन्छ फरेनरहरू चाहिँ आज सन्डे भएको कारणले नै होला फरेनरहरू चाहिँ एकदमै धेरै यहाँ मान्छेहरू आएको छन्। अनि एकदमै फेमस छ यहाँ चाहिँ स्पेसल्ली अब चाइनिज कोरियनहरूदेखि लिएर अनि खाङ्को कुकुजिनहरूदेखि लिएर सबै मान्छेहरू चाहिँ यहाँ चाहिँ एकदमै धेरै देखिन्छ। स्पेसल्ली यहाँ चाहिँ बढी चाइनिजहरू आज देखिन्छ होइन। यहाँ चाहिँ जापानको बिच हो, प्लस अनि यहाँ ब्रिज पनि छ ठुलो, प्लस यहाँ स्ट्याचु अफ लिबर्टी पनि छ, त्यो पनि देखाउने छु हामी। यहाँ चाहिँ एकदमै धेरै मानिसहरू टन्नै छ आज। मेबी विकेन्ड भएर नि होला, सन्डे भएर नि होला, मान्छेहरू चाहिँ एकदमै धेरै छ कि यहाँ आज। मान्छेहरू आफ्नै तालमा फोटो खिचिरहेको छन्, जस्ट चिल छ कि यहाँ चाहिँ होइन। त्यही नै हो, मौसम पनि बवाल छ यहाँ, मान्छेहरू पनि टन्नै छ आज यहाँ। You can C guys होइन, मान्छेहरू हेर्न सक्नुहुन्छ बवालै टन्नै छ यहाँ चाहिँ। आफ्नै सुरमा चाहिँ यो ठाउँ चाहिँ बवालै हो। यो चाहिँ ठ्याक्कै पोखराको भाइब्स दिन्छ कि यसले चाहिँ ट्याक्कै होइन, अरूभन्दा पनि पोखराको भाइब्स बवाल दिन्छ। यस्तो पिस छ, शान्त छ, रमाइलो छ। आउनुभएको छैन भने पक्कै यहाँ आउनुहोस् है घुम्नको लागि। अनि यहाँ जापानिज भाइहरू पनि छ, सानो सानो जापानिज भाइहरू, टन्नै भाइहरू छ यहाँ पनि। चिवा म गेङ्की रहेछ का, म खवाई। जापानिज भाइसँग भर्खर कुरा गऱ्यौँ। यहाँ चाहिँ जापानमा चाहिँ कस्तो छ भने बिदाको समयमा चाहिँ यहाँ चाहिँ मान्छेहरू घुम्न आउने चलन चाहिँ बढी छ होइन। जस यहाँको मान्छेहरू चाहिँ बिदामा चाहिँ घुम्न एकदमै धेरै मन पराउँछन्। अब बच्चाहरू लिएर घुम्न आउनुदेखि लिएर बुढाबुढी मान्छेहरू होइन, जस चिल गर्न आउँछन् चाहिँ यहाँ चाहिँ ठाउँमा चाहिँ बढी बिदाको दिन स्पेसली शनिबार आइतबार चाहिँ मान्छेहरू चाहिँ घुम्न बढी आउँछन् है। बच्चाहरू हेर्न कस्तो मजाले खेलिरहेको छ कि। जापानिजहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ यहाँ जान दिन्न क्या पानीमा डुब्छ भनेर। अब जस्तै बच्चाहरू ठुल्ठुलो बच्चाहरू चाहिँ पानीमा यसरी खेलिरहेको छन् यहाँ। ए त्यहाँ सानो नानी यसरी खेलिरहेको छ त्यहाँ होइन। जस ठाउँ चाहिँ एकदमै सही छ। यहाँको मेन स्पेसल भनेको चाहिँ मान्छेहरू चाहिँ घाम डुब्नको लागि हेर्न आउने।
जस्तो फिलिङ्स आउँछ कि मेबी यहाँ आएपछि झन् समरमा त झन् चट्ट लाएर होइन। अब यहाँ बिचमा आउँदाखेरि चाहिँ ट्याक्क दुबई जस्तो कि यो चाहिँ साइडमा चाहिँ एउटा बुर्ज खलिफा भन्ने, बुर्ज खलिफा जस्तो टाइपको टावर छ कि यहाँ नजिकै, अनि ठ्याक्कै दुबईवाला फिल्स आउँछ कि जस यहाँ चाहिँ नजिकै यो ठाउँमा आयो भने चाहिँ अब बोट पनि छ यहाँ। आज चाहिँ हामी समयका कारणले गर्दा हामी बोटमा जान भ्याएनौँ, तर हामी नेक्स्ट टाइम चाहिँ पक्कै बोटसँग जान्छौँ। नेक्स्ट टाइम चाहिँ हामी आयो भने साथीहरूसँग पनि आउँछौँ होला, केटाहरूसँग पनि आउँछौँ होला। त्यो बेला चाहिँ हामी पक्कै जानुपर्ने हुन्छ बोटमा पनि होइन। म त जापानमा आएपछि बोट जम्मा अहिलेसम्म जम्मा एकचोटि मात्र चढेको छु, त्यसपछि चाहिँ बोट पनि चढेको छैन कि। अब चाहिँ बोट चाहिँ हामी पक्का जान्छौँ आएपछि चाहिँ, यो ठाउँमा आएपछि ट्याक्कै नारायणी तीरवाला फिल्स आउँछ कि यहाँ चाहिँ जस्ट होइन। नारायणी तीरसँग चाहिँ कम्पेरिजन गर्न चाहिँ मिल्दै मिल्दैन, नारायणी तीर भनेको नारायणी तिर नै हो होइन, तर त्यस्तै खालको भाइब्स आउने एउटा कपी टाइपको चाहिँ भन्न मिल्छ होइन। नारायणी तीरलाई त कसैले जित्दैन, नारायणी तीर त बबाल बेस्ट ठाउँ हो नि, तर नारायणी नभए पनि नारायणी जस्तै चाहिँ फिल्स गरिरहेको छ भन्ने होइन। त्यही नै हो, ठाउँ चाहिँ एकदमै बबाल छ। मलाई चाहिँ यहाँको सबैभन्दा मनपर्ने भनेको चाहिँ ठाउँको चाहिँ भनेको भाइब्स अनि यहाँको चाहिँ नेचर, लाइक टोकियोसँग एकदमै नजिक भएर पनि लाइक नेचुरल थिङ्सहरू चाहिँ एकदमै धेरै छ कि यहाँ चाहिँ, नेचुरल कुराहरू चाहिँ बढी छ कि यहाँ। जस्तै अब मेबी I don't know के हो यो, उतै नजिकै छ एउटा आर्टिफिसियल टाइपको छ, जङ्गल टाइपको, तर आर्टिफिसियल हो कि के हो थाहा भएन, तर एकदमै ग्रिनरी छ कि, पुरै खतरा छ कि यहाँ चाहिँ। बोर्डहरू पनि छ अनि यो एरियामा, अनि प्लस बोटदेखि लिएर अनि यो मान्छेहरूको क्राउड, अनि त्यहाँ नजिक एउटा हाँस पनि पडिरहेको छ, त्यहाँ चाहिँ सबै उसहरू छ कि बवालै छ कि।